जय मातृभूमि नेपाल आमा। सबै विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु म। यो च्यानल हो जर्नलिजम एजुकेसन। मैले योभन्दा अघिको एपिसोडमा what is information, सूचना भनेको के हो भनेर केही जानकारी दिएको थिएँ यहाँहरूलाई। सूचना भनेको कम्युनिकेसन प्रोसेसको एउटा महत्त्वपूर्ण एलिमेन्ट हो र अहिलेको जमानामा सूचनालाई सम्पत्तिको रूपमा हेरिन्छ। जोसँग बढी नयाँ सूचना हुन्छ, जोसँग बढी महत्त्वपूर्ण उपयोगी सूचना हुन्छ, त्यो व्यक्ति त्यति नै धनी मानिन्छ, शक्तिशाली मानिन्छ भन्ने कुरा हामीले थाहा पाएका थियौँ। र मैले त्यतिखेर भनेको थिएँ, म अर्को एपिसोडमा सूचनाको प्रकार, टाइप्स अफ इन्फर्मेसनको बारेमा जानकारी लिएर आउँछु भनेर। सो आज म सूचनाको प्रकार, टाइप्स अफ इन्फर्मेसनको बारेमा केही जानकारी लिएर आएको छु। सूचना विभिन्न किसिमको हुन्छ, जस्तै यहाँ तपाईँले हेरिरहनु भएको होला, मैले स्क्रिन सेयर गरिरहेको छु। फ्याक्ट्स हुन्छ, तथ्य, ओपिनियन हुन्छ, विचार, अब्जेक्टिभ र सब्जेक्टिभ हुन्छ, वस्तुगत र विषयगत, प्राइमरी र सेकेन्डरी खालको सूचना हुन्छ, प्राथमिक र द्वितीयक सूचना भनिन्छ, अनि पब्लिक र प्राइभेट सूचना हुन्छ, सार्वजनिक सूचना र निजी सूचना, त्यसै गरी कम्पलसरी अनिवार्य सूचना र भोलिन्टरी स्वैच्छिक सूचना हुन्छ। अब यसको बारेमा म केही यहाँहरूलाई अलिकति यसलाई विस्तृत रूपमा भन्छु। अब तथ्य भनेको के हो भन्दाखेरि प्रमाणित तथा ठोस जानकारीहरू हो। जस्तै सगरमाथा विश्वको सर्वोच्च शिखर हो, it is fact. यसलाई कसैले होइन भन्न सक्छ त? सक्दैन। हो, यस्तो खालको सूचनाहरू होइन। सन कहाँबाट उदाउँछ? पूर्वबाट उदाउँछ। यो यस्तो सार्वजनिक तथ्य, के अरे सार्वभौम तथ्यहरू, युनिभर्सल ट्रुथ भन्छ नि, त्यस्तो खालको सूचनाहरूलाई हामीले फ्याक्ट, तथ्य भन्छौँ। यसमा कसैले पनि हो होइन, राम्रो नराम्रो आफ्नो पर्सनल विचार राख्न पाउँदैन। यो हो हो होइन, यो भइरहेको कुरा हो, यो सत्य हो। त्यसै गरी अर्को ओपिनियन भनेको, विचार भनेको त्यस्तो सूचना हो अथवा आम सञ्चार प्रक्रियामा त्यस्तो खालको जानकारी हो जसमा व्यक्तिगत भनाइ समेटेको हुन्छ। मलाई काठमाडौँ मनपर्छ तर यहाँको धुलो धुलोले म हैरान छु। अब यो त आफ्नो निजी विचार हो। कसैले काठमाडौँ भन्दा पोखरा राम्रो भन्ला, कसैले काठमाडौँको धुलो धुवाले के हुन्छ त, विश्वका कतिपय यस्ता सहरहरू छन् जहाँ यहाँभन्दा बढी धुलो धुवा छ भन्छ होला। त्यो पर्सनल आफ्नो भ्यू हो, आफ्नो विचार हो, मन्तव्य हो। हो, यस्ता खालका सूचनाहरू जुन व्यक्तिबिच फरक हुनसक्छ अथवा कुनै समान पनि हुनसक्छ, त्यस्तो सूचनालाई चाहिँ विचार भनिन्छ होइन। त्यसै गरी अरू वस्तुगत सूचना र विषयगत सूचना भनिन्छ। वस्तुगत सूचना भनेको चाहिँ त्यस्तो खालको सूचना हो जुन तथ्यमा आधारित हुन्छ। यसमा चाहिँ राइट र रङ, यस अर नो, ठिक हो ठिक होइन, सही हो गलत, त्यस्तो भन्ने खालको सूचना। त्यसमा पनि आफ्नो व्यक्तिगत विचारहरू राख्न पाइँदैन होइन। ऊ चाहिँ तथ्यमा आधारित हुन्छ र तथ्य चाहिँ कहिले पनि के हुन्छ त, हो र होइन भन्न पाइँदैन होइन। त्यो जे हो त्यही हो, त्यही नै हो भन्न पर्ने हुन्छ। त्यसै गरी विषयगत सूचना भनेको यो फेरि के त, व्यक्तिको विश्लेषणबाट होइन। मलाई गुलाबको फुल मनपर्छ, गुलाबको फुलमा रातो रङको गुलाबको फुल मनपर्छ भन्ला, होइन मलाई त सबभन्दा मनपर्ने फुल भनेको सयपत्री हो होइन। तिहारमा ओहो कस्तो राम्रो हुन्छ सयपत्री फुलको माला आफ्नो दाजुभाइहरूलाई लगाइदिँदा भन्ने होला। आफ्नो आफ्नो विचार हुन्छ, विश्लेषण गरिन्छ। हरेक सूचनालाई हरेक व्यक्तिले आफ्नो ब्याकग्राउन्ड, आफ्नो पृष्ठभूमि, आफ्नो नलेज अनुसार त्यसलाई एनालाइसिस गर्छ। त्यस्तो खालको सूचनाहरू चाहिँ विषयगत सूचना हो। अनि प्राथमिक सूचना भन्ने हुन्छ, प्राथमिक सूचना र द्वितीयक सूचना होइन, प्राइमरी र सेकेन्डरी। प्राथमिक सूचना भनेको चाहिँ त्यो मौलिक सूचना हो। पहिलो पटक कुनै व्यक्ति वा कुनै रिसर्चर वा कुनै रिपोर्टरले पहिलो पटक कुनै घटनाको बारेमा, कुनै व्यक्तिको बारेमा, कुनै विषयको बारेमा घटनास्थलमा गएर होइन, रिसर्च गरेर अथवा खोजेर प्राप्त गरेको सूचना, त्यो चाहिँ मौलिक सूचना, त्यसलाई चाहिँ प्राथमिक सूचना भनिन्छ। अनि द्वितीयक सूचना भनेको चाहिँ मौलिक सूचनालाई आधार मानेर तयार पारेको अर्थात् फेरि प्रयोग गरेको। त्यसलाई चाहिँ कसैले अब जस्तो भनौँ न, अब एउटा रिपोर्टरले चाहिँ कुनै स्थलगत रिपोर्टिङ गरेर चाहिँ काहीँ घटना वा दुर्घटना भएको समाचार बनायो, अनि कुनै अर्को पत्रकार वा कुनै अर्को विद्वानले चाहिँ त्यो सूचनाका आधारमा एउटा आर्टिकल लेख्यो, फिचर तयार पार्यो होइन। अब यो पहिले पनि यस्तो भएको थियो, अहिले पनि यसो भयो, यसो हुनु हुँदैन थियो भने उसले आफ्नो विचारहरू राखेर सम्बन्धित व्यक्तिहरूको भनाइहरू कोड गरेर राखिन्छ। अब त्यो चाहिँ के भयो त, द्वितीयक सूचना भयो। त्यसै गरी सार्वजनिक सूचना भनेको चाहिँ के हो, आम जनताले लिन सक्ने सूचना जुन कसैको लागि रोकटोक हुँदैन, सबैले थाहा पाउन चाह्यो भने थाहा पाउन सक्छ। त्यस्तो खालको सूचना सार्वजनिक सबैलाई समान रूपमा वितरण गर्ने, कसैलाई तिमीलाई यो सूचना दिँदैन अथवा तिमीले यो सूचना लिनु हुँदैन भनेर कुनै कुनै किसिमको निषेध हुँदैन, त्यस्तो सूचना चाहिँ सार्वजनिक सूचना हो। निजी सूचना भनेको चाहिँ मानिसको आफ्नो व्यक्तिगत सूचना, तपाईँको लाल पूर्जा, तपाईँको नागरिकता, तपाईँको चिठी पत्रहरू होइन, त्यसमा मैले इन्टरफेयर गर्न पाउँदैन। मैले तपाईँको व्यक्तिगत, तपाईँको कति घर जग्गा छ ल मलाई भन्नुहोस्, त्यो सरकारले विशेष कारणवश भन्छ त्यो छुट्टै कुरा हो, तर कुनै पनि व्यक्तिले अर्को व्यक्तिको निजी कुराहरू थाहा पाउनु कुनै अधिकार छैन नि, व्यक्तिको आफ्नो व्यक्तिगत अधिकार छ नि त होइन, राइट टु प्राइभेसी छ हो। त्यस्तो सूचनाहरू चाहिँ निजी सूचना हो होइन। अनि अनिवार्य सूचना भनेको चाहिँ के हो भन्दाखेरि व्यक्तिले, कुनै पनि नागरिकले, अब कुनै देशमा बस्ने नागरिकले त्यो देशको कानुनको बारेमा जान्नै पर्ने हुन्छ होइन। त्यो अनिवार्य सूचनाहरू चाहिँ एउटा व्यक्तिले आफ्नो जीवनलाई सहज ढङ्गबाट जीवन यापन गर्नको लागि चाहिँ त्यस्तो सूचनाहरू जान्नुपर्ने हुन्छ। त्यस्तो सूचना नजानेको खण्डमा सायद उनलाई कुनै किसिमको अप्ठ्यारो पर्न सक्छ। जस्तै सडकबाट हिँड्दाखेरि हामीहरूको यहाँ कस्तो चलन छ त, लेफ्ट साइडबाट, देब्रे साइडबाट हिँड्नुपर्छ। बाटोको यो किनारबाट अर्को किनारमा जाँदाखेरि हामीले कहाँबाट हिँड्नुपर्छ, जेब्रा क्रसबाट हिँड्नुपर्छ होइन। यस्ता अनिवार्य सूचनाहरू छ, त्यो व्यक्तिले थाहा पाएन भने उसलाई अप्ठ्यारो पर्न सक्छ। र अर्को ऐच्छिक सूचना छ, जस्तै भनौँ यस्तो सूचना जुन कुनै व्यक्तिले लिन चाह्यो भने उसले लिँदा पनि हुन्छ, यदि उसले त्यस्तो सूचना लिन चाहेन भने त्यसले उसलाई कुनै राम्रो वा नराम्रो प्रभाव पार्दैन, उसको इच्छा हो। जस्तो भनौँ अब सपोज मलाई फिल्ममा इन्ट्रेस्ट छैन अरे सपोज होइन, अनि कुन कुन हलमा के के फिल्म लागेछ म त्यो जान्ने वास्ता गर्दिनँ, त्यो जान्दा वा नजान्दा मलाई के समस्या छ त छैन। तर कुनै व्यक्तिलाई एकदम फिल्ममा इन्ट्रेस्ट छ भने ओहो फल्ना हलमा फल्ना फिल्म लागेको छ, ल मैले थाहा नपाएर छुट्यो, उसलाई थकथक लाग्छ होइन। त्यस्तो ऐच्छिक सूचना थाहा पाउन मन छ भने थाहा पाउँदा पनि भयो, थाहा पाउन मन छैन भने थाहा नपाउँदा पनि, यस्तो खालको सूचना। अब यो सूचनाको प्रकार पढेर हामीलाई के फाइदा छ त भन्ने एउटा प्रश्न सायद विद्यार्थी भाइ बहिनीको मनमा आउँछ होला। तपाईँहरूले पत्रकारिताको प्र्याक्टिस गर्न चाहने विद्यार्थी भाइ बहिनी अथवा साधारण आम जनतालाई पनि यो सूचनाहरू भनेको थाहा हुनु पर्यो। यो सूचना यति प्रकारको हुन्छ, यस्तो सूचना चाहिँ मैले थाहा पाउनुपर्छ अथवा यस्तो सूचनामा मैले चाहिँ चासो लिनु चाहिँ मेरै लागि झन् त्यो अफाप हुनसक्छ भन्ने बोध भयो भने सायद समाजमा मानिसलाई बाँच्नको लागि अलि सहज हुन्छ होला होइन भनेर यो। अनि पत्रकारिताको अघि मैले भने जस्तो मिडिया प्र्याक्टिसनरहरूलाई त्यो जान्नै पर्छ नि, सार्वजनिक सूचना उसले लिएर जनतालाई दिनै पर्यो, अनि त्यो जनताले त्यो पत्रिका बढी रुचाउँछ, ए हामीलाई चाहिने सूचनाहरू यो मिडियाले चाहिँ दिने गर्छ भन्ने हुन्छ। निजी सूचनामा बढी इन्टरफियर गरेन भने एकदम डिसेन्ट छ त्यो मिडिया हाउस चाहिँ भन्ने हुन्छ, एउटा रेपुटेसन राम्रो हुन्छ होइन। त्यसै कारण यो थाहा पाइराख्दाखेरि तपाईँहरूको आफ्नो काममा चाहिँ अझ सहज हुन्छ भन्ने मलाई लागेर मैले यो प्रस्तुत गरेँ। यो तपाईँहरूको प्लस टूको सिलेबसमा भएको विषय पनि हो, जाँचमा पनि क्वेसन आउने गरेको छ, प्राय गरेर जान्दाखेरि राम्रो हुन्छ। र अझ सूचनाको जीवन चक्र, इन्फर्मेसन लाइफ साइकल भन्ने अर्को एउटा टपिक पनि छ र मलाई त्यो पनि असाध्यै इन्ट्रेस्ट लाग्छ। एउटा टिचर, अब यो आम सञ्चार तथा पत्रकारिताको टिचरको हैसियतबाट मैले यो विद्यार्थीहरूलाई एउटा डायग्राम बनाएर, यस्तो फिगर बनाएर, किताबमा पनि छ त्यो फिगर, पढाउने गरेको थिएँ। अब मैले यसमा चाहिँ फिगर प्रस्तुत गर्न सक्छु कि सक्दिनँ, अब त्यो के हुन्छ मलाई थाहा छैन, तर म अर्को एपिसोडमा चाहिँ तपाईँहरूलाई लाइफ साइकल, इन्फर्मेसन लाइफ साइकलको बारेमा बताउने मलाई इच्छा जागेको छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसरी मान्छे जन्मिन्छ अनि त्यसपछि फेरि ऊ आफ्नो जीवनयापन गर्छ अनि लास्टमा ऊ बित्छ, उसले यो धरती छोडेर जान्छ। जसरी एउटा कुनै पनि वस्तुलाई प्रोडक्ट गरिन्छ, त्यसलाई भण्डारण गरिन्छ, बिक्री वितरण गरिन्छ अनि त्यसको लाइफ सकिन्छ, त्यसै गरी सूचना पनि एउटा प्रडक्टको रूपमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ रिपोर्टिङदेखि लिएर त्यसलाई चाहिँ युजसम्म कसरी गरिन्छ भन्ने एउटा लाइफ साइकल छ। म अर्को एपिसोडमा त्यो बताउने विचार गरिरहेको छु। यदि तपाईँ चाहनुहुन्छ भने अर्को एपिसोड पनि हेर्न सक्नुहुन्छ। अहिले यो विषयलाई चाहिँ म यतिकै स्टप गर्न चाहन्छु। Thank you for watching. जय मातृभूमि नेपाल आमा।